गाइजहरू होइन, यो म चाहिँ आज यहाँ फन्के रोटी सेलरोटी पार्न गइरहेको छु। अब सुरुमा चाहिँ यसलाई पिठो यसो यस्तो गरेर मजाले फैलाउनुपर्छ होइन गाउँठाउँमा। अनि सुरुमा चाहिँ अब यसो गरेर तेल तात्यो तात्तेन भनेर यो चाहिँ यसरी चेक गर्नुपर्छ। तेल एकदम रेडी भइसकेको छ, फेरि यस्तो भइरहेको छ। म चाहिँ यस्तोको पार्छु गाइज, यो हात चाहिँ पोल्छ आगोले, त्यही भएर फर्स्ट ट्राई कस्तो हुन्छ ल।
रोटी पोलिदिनुहुन्छ पापाले अब।
ल फर्स्ट ट्राई अब हेर्नुहोस् है। मेरो नानी चाहिँ एकदम रोइरहेको छ। रोटी चाहिँ के हो उत्रेर माथि आयो, त्यतै मात्र भयो। रोटी हेर्नुहोस् है गाइस, म चाहिँ यस्तो रोटी पार्छु। आम्मा, अलिक गिलो भयो जस्तो छ पिठो चाहिँ। अलिक
त्यहाँ सबै निकाल्नु पर्छ फेरि बिचमा। फेरि त्यो फेरि उसको पर मुनि हुँदैन, त्यस्तो छैन अर्को, फेरि बिस्तारो तान्नुपर्छ। यता टस देखा है।
डाँडीले हातले त अलिक पोल्या।
अब चाहिँ राम्रो हुन्छ यता यो गाउँतिर।
मुया पर्छ निकालिदिएको त।
यस्तो छ नि यहाँ एकचोटि चाहिँ।
म त घरमा जहिले अनि दसैँ तिहारमा पनि आफै नि हो।
यता चाहिँ रोटी निकाल्ने हो।
पछि त भाइ थेप्ला खोज्नु हिँडेको मान्छे 800 रुपियाँ खै भएर नि एउटा थेप्ला पाइएन।
कहाँ अट्छ खाएको?
अघि माथि।
अलि अलि त मिल्छ।
तैँले एमै मिलाइनस् है, यो के हो?
अब चाहिँ दामी हुन्छ हेर्न, अहिले मिल्छ।
जेरी जस्तो पोलिस ट्याक्कै जोडेको त छौ न। यहाँनिर च्याउ उम्रिया जस्तो भएछ नि।